जसले जति भने पनि यो पालि फर्मेट चेन्ज गरेर क्लब वर्ल्ड कप ल्याउनुको पछाडिको मेन रिजनिङ भनेको त एउटा नयाँ बिजनेस मोडल युज गरेर रेभेन्यू जेनेरेट गर्नु हो नि त, होइन? बट यदि केही गरी बायर्न भर्सेस अकल्यान्डको जस्तो 10-0को स्कोर लाइन निक्लिन्छ भने सायद त्यो सक्सेसफुल नहोला। मान्छेहरूमा क्लब कम्पिटिसन, त्यो पनि वर्ल्ड कप भने जस्तो बनाइदिएर, अलिकति एउटा इन्ट्रेस्ट जगाइदिएर एउटा बज क्रिएट गर्न खोजेको हो। I know, like marketing and अलले काम गरिरहेको छ, बट यदि दुइटा टिमहरूको बिचमा त्यो डिस्प्यारिटी चाहिँ त्यति ठुलो हुन जान्छ र 10-0 जस्तो स्कोर लाइन निक्लिन्छ भने चाहिँ सायद त्यति साह्रो इन्ट्रेस्टिङ नहोला कि त्यो कम्पिटिसन। अब म यो भनिरहेको छैन कि इन्क्लुसिभ हुनु हुँदैन, टफ टफ युरोपियन टिमलाई मात्रै खेल्नुपर्छ, त्यो भन्न खोजेको होइन। But at the same time you can argue कि लाइक फिफा वर्ल्ड कपमा पनि ब्राजिलले सेमी फाइनलमा गएर साथ खायो, त्यस्तो त भएको छ त भनेर भन्न सकिन्छ। बट त्यो केस भनेको once in a very long time हो, बट यता चाहिँ सायद धेरै नै हुन्छ जस्तो देखिरहेको छ। अनि फेरि त्यो भन्दा भन्दै गर्दाखेरि पिएसजी भर्सेस एथलेटिको म्याड्रिडको जस्तो पिएसजीले एथलेटिको म्याड्रिडलाई डोमिनेट गर्छ भने त्यो पनि त हेर्न इन्ट्रेस्टिङ हुन्छ, होइन? त्यो पनि त हो। मलाई चाहिँ अलिकति लाइक यो डिफ्रेन्स चाहिँ अलिकति बढी भएको भएर त्यति साह्रो इन्ट्रेस्टिङ नहोला कि, मतलब जुन एमले मान्छेको इन्ट्रेस्ट जेनेरेट गरेर okay, like FIFA Club World Cup is also a big thing भन्ने बनाउनु खोजेको छ, त्योमा चाहिँ सक्सेसफुल नभइएला कि है, त्यो जस्तो लागिरहेको छ। That's my point of view है।